क्षेत्रमा असर पर्छ। नेगेटिभली के भने आत्मनिर्भर हुनका लागि यसले गम्भीर पाठ सिकाएको छ। मुख्य कुरा पाठ सिक्ने हो कि होइन, पार्टीहरूले, नेताहरूले होइन, हामी सबैले चाहिँ पाठ सिक्ने हो कि होइन? पाठ सिक्ने हो भने त्यो नकारात्मक ढङ्गले चाहिँ यसले हामीलाई चाहिँ आत्मनिर्भर बन्न प्रेरित गर्छ। हामीले त्यो सङ्कल्प गऱ्यौँ भने नेपालमा केही कमी छैन, हामी आत्मनिर्भर हुन सक्छौँ, त्यो दिशातिर जान सकिन्छ। अब बाँकी कुरा त उहाँ कसरी अगाडि बढ्नुहुन्छ त्यही अनुसार अध्ययन हुँदै जान्छ। विषयलाई वास्तवमा माओवादी केन्द्रको तर्फबाट म सभामुख थिएँ होइन, त्यो मेरो समेतको अडानले होइन 12 बुँदे व्याख्यात्मक घोषणा जारी भएको थियो नि। अब त्यसको अर्थ छैन भन्छन्। म के भन्छु भने हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदबाट पछि हाम्रो पोजिसन यो भनेर पोजिसन त क्लियर गरेका छन् त्यो 12 बुँदामा। त्यो 12 बुँदाको अर्थ, औचित्य, महत्त्व तपाईँले बुझ्नुभएको रहेछ, त्यसको लागि धन्यवाद। अब के केसम्म पुग्छ, अब अमेरिकाको राष्ट्रपतिका चाहिँ यी नयाँ निर्णयहरूले होइन, उहाँका अभिव्यक्तिहरूले के केसम्म पुग्छ त्यो त अझ अध्ययन गर्नुपर्छ। प्रारम्भिक रूपमै अध्ययन गर्दा के देखिन्छ भने निकै ठुलो उथलपुथल जस्तो क्या। अब जस्तो कतिपय कुरा चाहिँ होइन, पहिला बाइडेन प्रशासनले युक्रेनलाई त प्रशस्त त्यो जेलेन्स्कीलाई चाहिँ सहयोग गरेको थियो, अहिले त उनले अधिनायकवादी भनेका छन्। कुरा ठिकै पनि हो, निर्वाचन नभएको धेरै भयो होइन।
केही सिटहरू लिएर संसदमा प्रतिनिधित्व गरिरहेछ राजतन्त्र अथवा राजा चाहने दल भनिसके अब राजा फर्किने सम्भावना कति छ अथवा राजाको जो सन्देश छ त्यसलाई चाहिँ तपाईहरुले कसरी हेर्नु भएको छ?
अब यसमा धेरै चाहिँ समय खर्च गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। राजा फर्किने सम्भावना त बिल्कुल छैन, 0% पनि छैन होइन। अब एउटा कुरा के हो भने उहाँले नै, ज्ञानेन्द्र शाहले नै अलि राम्रो ठन्डा दिमागले शान्त चित्तले सोध्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले गणतन्त्र भएकै हुनाले त्यो उहाँले राम्रोसित बोल्न पाउनुभयो क्या। गणतन्त्र कति महान छ, कति चाहिँ यो चाहिँ भनौँ न उ गर्छ। एउटा नागरिकको हैसियतले उहाँलाई बोल्न छुट छ, बोल्नुभयो, त्यो बोलेकोमा ठिक छ, तर राजतन्त्र फर्किने कुरा त्यो असम्भव, कुनै त्यसको कुनै सम्भावना छैन। र राप्रपाले नै एउटा पार्टी बनेको छ, त्यो पार्टीले केही न केही गरिरहन पर्यो, केही न केही भनिरहन पर्यो।
यो असम्भव।
र म एउटा कुरा चाहिँ विशेष जोड दिएर के भन्छु भने त्यति भन्ने एउटा आत्मविश्वास पनि कहाँबाट पैदा भयो त भन्दाखेरि यो सरकारको कुशासन होइन, यो सरकारको चाहिँ भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले चाहिँ अलिकति मुख मिठ्याएका होलान्। तर म जोरदार रूपमा के भन्छु भनेदेखि नेपाली जनता तपाईँ हेर्दै जानुभयो भने इतिहासदेखि वर्तमानसम्म उनीहरू लोकतन्त्रका पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, अग्रगमनको पक्षमा छन्। नेपाली जनता लोकतन्त्रको विकल्प चाहँदैनन्, उन्नत लोकतन्त्र चाहन्छन्। त्यसकारण यो सबैले आफ्ना आफ्ना कुरा भन्दै गर्ने होइन, अब आफ्नो आत्ममुग्ध हुँदै अगाडि बढ्ने कुरा छ। राजतन्त्र फर्कने सम्भावना म बिल्कुल देख्दिनँ।
तर जुन ढङ्गले उनले अभिव्यक्ति दिएका छन् नि, तपाईँहरूले जस्तो अभियानको पहिलो बुँदामै प्रतिबन्ध खतरा भनेपछि केही न केही सङ्केत त गर्नुभयो होला। तर उनले अब मेरो त्यागलाई चाहिँ कमजोरी नठान्नु भन्नुको अर्थ कुनै न कुनै ढङ्गले एउटा तयारीका साथ उनले बोलेका त होइनन् भन्ने पनि प्रश्न त उठ्ला नि।
होइन, तयारी त देखियो, धेरै अगाडिदेखि बोल्न थालेका हुन्, तयारी राम्रैसित देखिएको छ। त्यो तयारीको त केही होइन। मैले भने नि पछिल्लो कुरामा ध्यान दिन म अनुरोध गर्छु। भने मतलब पूर्व राजाको त कुरा छोडिदिनुहोस् कि अहिले नै सत्तामा भइरहेकाहरूबाट पनि त्यो खतरा छ। किनभने म त सभामुख थिएँ नि त, दुई दुईचोटिसम्म चाहिँ झम्टी झम्टी प्रतिनिधि सभाको विघटन गरेको थियो। दुवैचोटि तपाईँहरू समेतले चाहिँ शक्तिशाली जनमत बनाउनु भयो। सबै हामी मिलेर होइन, नेताहरू पनि सडकमै गएर बसेर हामीले दुई दुईचोटिको विघटनलाई चाहिँ पुनर्स्थापना गऱ्यौँ नि त। अहिलेको जुन दुई दलीय सरकार छ नि, जो निरङ्कुशतातिर जाँदैछ, अधिनायकवादतिर जाँदैछ होइन, संविधान संशोधन गरेर जनताका अधिकारहरू कटौती गर्न खोज्दैछ नि, त्यो पनि खतरा भनेको हो। यो चाहिँ बढी खतरनाक छ क्या।
ऊ त गुन्जाइसै छैन।
तर यसैसँग जोडेर प्रधानमन्त्री केपी शर्माले अभिव्यक्ति दिनुभयो नि, प्रचण्डसँग राजासँग साँठगाँठ छ भने जस्तो अभिव्यक्ति दिनु कसरी हेर्नु भएको छ यसलाई?
त्यसको त मैले उत्तर दिन आवश्यक छैन, सरासर म जोरदार रूपमा खारेज गर्छु। जसले कसले कसको नेतृत्वमा यो गणतन्त्र आयो भन्नु त, राजतन्त्र खारेज गरेर गणतन्त्र ल्याउने र यदि यो गणतन्त्रको हैन संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त र यो परिवर्तनका प्रति सबभन्दा बढी संवेदनशील कोही छ भने हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड हो। आफूले जन्माएको सन्तानप्रति सबभन्दा बढी माया हुन्छ। हामी त्यसको लागि भोलि पनि आवश्यक पर्दाखेरि फेरि त्यही भावका साथ चाहिँ जस्तो सुकै जोखिम लिन पनि तयार हुन्छौँ। त्यसकारण त्यो त के भनेदेखि आफ्नो कमजोरी ढाक्नका लागि, विषयलाई अन्त डाइभर्ट गर्नका लागि गरिने कुरा मात्रै हो त्यो।
एमसीसी परियोजना हालै अमेरिकाले रोक्का गरेको अवस्था छ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै अब अमेरिकाले जुन जुन सहयोगहरू दिन्थ्यो विभिन्न प्लेटफर्म मार्फत, त्यसमध्ये एमसीसी परियोजना अब तपाईँकै सभामुखको कार्यकाल हुँदाखेरि पास भयो। यद्यपि माओवादी केन्द्रले 12 बुँदे व्याख्यामा टिप्पणी मार्फत त्यसलाई अलिकति धेरै विवाद हुँदाखेरि त्यसले अलिक सहज बनायो भन्ने कुराहरू आयो। यो परियोजना रोक्काको विषयमा माओवादी केन्द्रको धारणा के हो?
तपाईँलाई धन्यवाद, तपाईँले बुझ्नुभएको रहेछ विषयलाई। वास्तवमा माओवादी केन्द्रको तर्फबाट म सभामुख थिएँ होइन, त्यो मेरो समेतको अडानले होइन 12 बुँदे व्याख्यात्मक घोषणा जारी भएको थियो नि। अब त्यसको अर्थ छैन भन्छन्। म के भन्छु भने हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदबाट पछि हाम्रो पोजिसन यो भनेर पोजिसन त क्लियर गरेका छ नि त्यो 12 बुँदामा। त्यो 12 बुँदाको अर्थ, औचित्य, महत्त्व तपाईँले बुझ्नुभएको रहेछ, त्यसको लागि धन्यवाद। अब के केसम्म पुग्छ अब अमेरिकाको राष्ट्रपतिका चाहिँ यी नयाँ निर्णयहरूले होइन, उहाँका अभिव्यक्तिहरूले के केसम्म पुग्छ त्यो त अझ अध्ययन गर्नुपर्छ। प्रारम्भिक रूपमै अध्ययन गर्दा के देखिन्छ भने निकै ठुलो उथल पुथल जस्तो क्या। अब जस्तो कतिपय कुरा चाहिँ होइन, पहिला बाइडेन प्रशासनले युक्रेनलाई त प्रशस्त त्यो जेलेन्स्कीलाई चाहिँ सहयोग गरेको थियो, अहिले त उनले अधिनायकवादी भनेका छन्। कुरा ठिकै पनि हो, निर्वाचन नभएको धेरै भयो होइन। अनि नेपालमै पनि यो चाहिँ सही सदुपयोग भएन भनेका छन्। अब हामीले पनि त्यो महसुस गरेका थियौँ। एमसिसीका नाममा धेरै मान्छेले चाहिँ आफ्नो चाहिँ मोजमस्ती उडाएका थिए नि त होइन। तपाईँहरूले अनुसन्धान गर्नु होला, यति भएको छ कि विकासका नाममा होइन, देशको उन्नति प्रगतिका नाममा धेरै चाहिँ बजेटको खोलो बगेको थियो। त्यसकारण म के भन्छु भने यो त अझै अध्ययन नै गर्नुपर्छ, अहिले 3 महिनाका लागि भनेको छ, तर जे भयो भने नेगेटिभली होइन असर पर्छ, राज्यका विभिन्न क्षेत्रमा असर पर्छ। नेगेटिभली के भने आत्मनिर्भर हुनका लागि यसले गम्भीर पाठ सिकाएको छ। मुख्य कुरा पाठ सिक्ने हो कि होइन? पार्टीहरूले, नेताहरूले होइन, हामी सबैले चाहिँ पाठ सिक्ने हो कि होइन? पाठ सिक्ने हो भने यो नकारात्मक ढङ्गले चाहिँ यसले हामीलाई चाहिँ आत्मनिर्भर बन्न प्रेरित गर्छ। हामीले त्यो सङ्कल्प गऱ्यौँ भने नेपालमा केही कमी छैन, हामी आत्मनिर्भर हुन सक्छौँ, त्यो दिशातिर जान सकिन्छ। अब बाँकी कुरा त उहाँ कसरी अगाडि बढ्नुहुन्छ त्यही अनुसार अध्ययन हुँदै जान्छ।
हजुर, युएसएको विषयमा जस्तो अब सङ्घीयताको लागि, फेडरलिजमको लागि भनेर झन्डै $20 मिलियन चाहिँ अब अमेरिकी सहयोग मार्फत आएको कुराहरू, युएसएआइडी मार्फत आएको कुराहरूलाई चाहिँ फ्रड हो यो भनेर राष्ट्रपति ट्रम्पले भने। 20 मिलियन भनेको झन्डै 3 अर्ब नेपाली होला।
हजुर,
कसरी हेर्नु भएको छ उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभएको छ?
त्यही त अभिव्यक्ति दिनुभयो होइन, ठ्याक्क अभिव्यक्तिकै आधारमा भन्नुभन्दा नि आफ्नै चाहिँ सूचनाका स्रोत होइन, आफ्नै अध्ययनले चाहिँ अलिकति राम्रोसित अध्ययन गरेर गर्नुपर्छ। किनभने अहिलेसम्म पनि विश्व महाशक्ति राष्ट्रको रूपमा रहेको अमेरिकाको राष्ट्रपतिले होइन, व्यक्तिगत रूपमा उहाँ के हुनुहुन्छ कसो हुनुहुन्छ त्यो टिप्पणी गर्ने कुरा राष्ट्रपतिले बोलेका कुराहरूमा प्रारम्भिक टिप्पणी त मैले गरिहालेँ होइन, बोलेका कुराहरूमा अझ अध्ययन गर्नुपर्छ।
भनेपछि माओवादी केन्द्रले आधिकारिक धारणा ल्याउँछ यो एमसिसी परियोजना र युएसएडको जसरी सहयोगहरू के हो?
अब जस्तो भनौँ न, एउटा कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। पहिला हामीले धेरै राम्रोसित अझ पहिलो प्रवक्ता कालमा चाहिँ 10-11 वर्ष अगाडि चाहिँ हामी प्रत्येक शनिबार जस्तो गर्थ्यौँ, अहिले पनि नियमित गर्ने भनेको हो हैन। अलिकति भूगोलतिरको नै जिम्मा भएको हुनाले मैले तपाईहरुका कतिपय त फोन पनि उठाउन पाएको थिएन हैन। अब चाहिँ यो नियमित हुन्छ। तपाईहरुलाई सूचना दिने कुरामा चाहिँ अब माओवादी केन्द्रको प्रचार विभाग र प्रवक्ताको हैसियतले अब गुणात्मक रूपले परिवर्तन आउँछ।
कुलमानको विषय के छ? अब कुलमानलाई अलिकति हटाउन खोजिरहेको, कसरत गरिरहेको देखिन्छ, धेरै प्रयासहरू भइरहेको देखिन्छ, तर बाहिर अलिकति लोकप्रियताले उनी त्यहीँ अडिएको पनि भन्ने छ। के छ माओवादी केन्द्रको कुलमानलाई हटाउने विषयमा?
होइन, त्यो अहिले मैले सङ्केत गरेँ।
सरकार जनताको
अहिले तपाईँले सोधेपछि मैले अझ स्पष्ट पार्न चाहन्छु कि कुलमान केशरजङ बराललाई चाहिँ हटाउन खोजेकै छ त होइन,
होइन, अब मन्त्रीले त्यहीँ कार्यक्रम विषय खडा गरे होइन,
प्रस्तावै लानु।
तर जनताको तागतले काम गरिरहेको छ भन्छु म होइन। किनभने कुलमानलाई हटाउन नसक्नुको पछाडिको कारण उनलाई जनसमर्थन छ, उनले राम्रो काम गरेको छ। होइन, सङ्केत गरे अहिले प्रश्न भनौँ तपाईँले सोधेपछि त जसले सुशासनको पक्षमा काम गरेको छ उसैलाई प्रताडना दिने होइन, उसैलाई चाहिँ निकाल्न खोज्ने होइन, यस्तो काम न भइरहेको छ। अब केशरजङ बराललाई अफिसभित्रै पस्नु दिएको छैन, कसले दिएको छैन त भन्दाखेरि प्रधानमन्त्रीकै जनवर्गीय सङ्गठन अखिलका विद्यार्थीहरूले पस्न दिएका छैनन्। योभन्दा बढी के भन्नुपर्छ भन्नु त के यसमा त शब्दै छैन।
एकीकृत समाजवादी सङ्घको एकता कहाँसम्म पुग्यो?
अरू
एकदमै अब त अन्तिमतिर पुग्यो भन्ने पनि चर्चा आइरहेको छ नि भोलि।
अब यसो हो, अहिले हामी समाजवादी मोर्चाका माध्यमबाट कार्यक्रम गर्दैछौँ होइन, कार्यक्रम सञ्चालन हुँदैछ। त्यसमा सबैभन्दा ठुलो कार्यक्रम चाहिँ हामी चैत्रको 24 गते, जो चाहिँ ऐतिहासिक परिवर्तन गरेको थियो नि, नेपाल बन्द भएको थियो होइन, चैत्रको 24 गते गर्दैछौँ। अहिले मिटिङ बैठकहरू हुँदैछन्। अब यस सन्दर्भमा म के भन्छु भने अब हामी चाहिँ सदनमा पनि त्यो इस्यु मिल्नेहरूसित मिलेर जनताका आवाजहरू बुलन्द गर्छौँ। सदनमा भनेपछि केन्द्रका दुवै सदनहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभा, सातैवटा प्रदेश सभाहरूमा पनि चाहिँ हामी आवाज बुलन्द गर्छौँ। त्यो आवाजलाई सडकसित पनि जोड्छौँ र यता चाहिँ समाजवादी मोर्चाका माध्यमबाट पनि लैजान्छौँ। र अर्को कुरा बृहत वामपन्थी एकीकरण गर्ने पनि चाहिँ हाम्रो पार्टीले निर्णय गरेको छ। र त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीको पुनर्गठन, मैले बृहत वामपन्थी एकीकरण भने, कम्युनिस्ट पार्टीको पुनर्गठन भने, बृहत वामपन्थी एकीकरण भने चाहिँ फेरि त्यो कम्युनिस्ट पार्टीको पुनर्गठन जस्तै होइन, त्यो अलिक खुकुलै हो। अब पुनर्गठन चाहिँ मैले किन भने त भन्दाखेरि पहिला कम्युनिस्ट पार्टी एकता भएको थियो नि, त्यो जोगाउन सकिएन। अब त्यसको समीक्षा गर्दै हामी फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन गर्छौँ। र अहिले पुनर्गठन हुँदैन भनिरहेका छन् नि, मेरो चाहिँ के विश्वास छ भने यदि जनतालाई चाहिँ हामीले चाहिँ साँचो कुरा बताउन सक्यौँ, जनतालाई विश्वासमा लिन सक्यौँ भने बृहत वामपन्थी एकीकरण मात्रै होइन, कम्युनिस्ट पार्टीको पुनर्गठन ग्यारेन्टी छ। किन भन्नुहुन्छ भने जनता, यो त जनताले कम्युनिस्टहरूलाई मन पराउँछ, किनभने राष्ट्रलाई ठुलो सङ्कट पर्दा बलिदानी भावनाका साथ लड्ने कम्युनिस्ट एकता हुँदा कति खुसी भयो भन्नुहोस् त। दुईटा पार्टीको बिचमा गठबन्धन हुँदाखेरि झन्डै 3/3 के अरे 2/3 बहुमत दिएको थियो नि। जनता खुसी हुनु भनेको त्यहाँ त्यो विज्ञान हो। विज्ञानको अगाडि एक दिन सबैले नतमस्तक हुनै पर्छ।
अनि एकीकृत समाजवादीसँग त अलिकति ढिला चर्चा भयो, तर विप्लवसँग चाहिँ एकता लगभग भयो भने जस्तो आएको थियो कि प्रवक्ताज्यू, के पदवी व्यवस्था नमिलेर हो विप्लवसँग एकता अहिलेसम्म हुन नसके?
होइन, त्यस्तो होइन, छलफल चलिरहेको छ, त्यो पदसम्म त कुरा पुगेकै छैन। अरूले नि सोधौँ न, तपाईँले त धन्यवाद।
एउटा म सोध्छु ल, जस्तो अहिलेका सभामुख देवराज घिमिरे जो हुनुहुन्छ उहाँको भूमिका चाहिँ निष्पक्ष भएन, सांसदहरूले पनि जनताको कुराहरू राख्दै गर्दा चाहिँ बोल्न नपाउँदै कैँची चलाइयो पहिल्यै भन्ने किसिमका विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। खास गरी कसरी हेर्नु भएको छ हजुर, पूर्व सभामुख पनि हुनुहुन्छ यो विषयलाई?
अब मैले यति मात्रै भन्न सक्छु कि अब त्यो त हेर्दै जाउँ होइन, अझ तपाईँहरूले नि हेर्नुहोला। सभामुख पद भनेको चाहिँ निष्पक्ष होइन, स्वतन्त्र तटस्थ नै हो होइन। त्यो चाहिँ अब सांसदहरूले त्यही भने सुनिन्छ होइन। अब मैले चाहिँ फेरि एउटा सभा निवर्तमान सभामुखले वर्तमान सभामुखको व्यक्तिगत टीका टिप्पणी गर्नु त्यति वाञ्छनीय ठान्दिनँ।
ल के छ?
माओवादी केन्द्रमा अहिले दुई धार चाहिँ स्पष्ट रूपमा।
हजुर, जस्तै के देख्नुभयो?
जस्तै दुई धार देखिरहेको छ नि अहिले होइन, जस्तै अनि हाम्रो चाहिँ जनार्दन शर्माले पनि केही कुराहरू ल्याउनु भएको थियो, नारायण काजी श्रेष्ठले पनि स्पष्ट रूपमा भन्नुभएको छ एउटा कार्यक्रममा होइन।
तर यो हाम्रो पुस 21 देखि 23 सम्म भएको केन्द्रीय समितिको बैठकमा त्यस्तो धार त देखा परेन।
त्यसमा
त्यहाँ एकीकृत र केन्द्रीकृत अभिव्यक्ति नै आएको छ होइन। हो, विचारहरू हाम्रो पार्टी क्रान्तिकारी पार्टी हो, जीवन्त पार्टी हो। र फेरि तपाईँले प्रश्न सोध्नुभयो, म अलिकति त्यसलाई स्पष्ट पार्ने मौकाको रूपमा यसलाई सदुपयोग गर्छु। कस्तो संजोग नै हुँदो रहेछ इतिहासमा कहिलेकाहीँ। एमालेको र हाम्रो बैठक एकै दिन सुरु भयो, पुसको 21 गते सुरु भयो, 23 गते समापन भयो। उहाँहरूको पनि हाम्रो पनि। हाम्रो चाहिँ भनौँ न चाहिँ राष्ट्रिय समस्याका बारेमा, जनताका समस्याका बारेमा, आफ्नै बारेमा विहङ्गम बृहत छलफल भयो। एमालेको बैठकमा चाहिँ हाम्रो आलोचना गर्नेमै सबभन्दा बढी समय खर्च गरे, जबकि आन्तरिक बैठक भेलाहरूमा त्यस्तो दुनियाँमा कहीँ हुने गर्दैन। एक दोस्रो कुरा, तपाईँ महिला पनि हुनुहुन्छ, त्यहाँ चाहिँ दुईजना महिला बिन्दा पाण्डे, उषा किरण, अनि एकजना पुरुष भीम रावल। भीम रावललाई त पुरै स्याक्ने गरिहाले होइन। बिन्दा पाण्डे र उषा किरण यो जानेको कुरा, तर म कडी कुरा एउटा के भन्दैछु भने 7 दिन पछाडि उहाँलाई त थाहा थियो नि, घोषणै भइसकेको थियो। 7 दिन पछाडि केन्द्रीय समितिको बैठक हुँदैछ, 7 दिन अगाडि तिनीहरूलाई निलम्बन गरेर त्यो ढोका बन्द गरेर अनि त्यहाँबाट बैठक बसेको पहिलो प्रस्तावै उनीहरूको निलम्बन र खारेजी सदर गर्ने भनेपछि अब बुझ्नुहोस् कि त्यहाँ के छ यहाँ के छ। हाम्रो पार्टीमा पहिला यो छलफल सुरु हुँदा त हाम्रो पार्टीमा कार्यालयको बैठकमा 2 घन्टासम्म लगातार एउटै कमरेडले बोल्नु भएको थियो क्या। यो स्तरको जनवाद, यो स्तरको लोकतन्त्र भने पनि हुन्छ, लोकतान्त्रिक अभ्यास अरू पार्टीमा देख्नुहुन्न। त्यसकारण अब विचार छन् होइन, सबैका छन्। अब सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति कमरेड प्रचण्ड हो होइन। कमरेड प्रचण्डको नेतृत्व अन्तर्गत त्यहाँ त हजार फुल फुल्न देऊ भनेपछि सबैका विचारहरू छन्, ती विचारहरू समेटिँदै जान्छन्। धारको रूपमा चाहिँ विकसित भएको मैले देखेको छैन। धन्यवाद।
अन्तिममा त्यो हाम्रो चाहिँ अब 84मा अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा चाहिँ अब बहुमत ल्याउँछौँ भन्नुभएको छ, यस्तो गुट उपगुट देखिरहेछौँ होइन, यसले चाहिँ त्यो कतिको सम्भव होला?
होइन, यो बिल्कुल सम्भव छ र तपाईँले त्यो सम्झाइदिनु भयो। हामीले केन्द्रीय समितिबाट निर्णय गरेको कुरा पनि के भने अब हामी एक्लै चुनाव लड्छौँ र बहुमत ल्याउनुपर्छ भन्ने कुरा नै हो। अहिले मैले अभियानको कुरा गरेँ अनि यी सबै कुरा गरेँ नि, अन्तमा त फेरि अहिलेदेखि नै राम्रोसित व्यवस्थित ढङ्गले इतिहासबाट शिक्षा लिँदै 84तिर नै सोझिने कुरा हो होइन। अब सम्भव छ भन्ने लाग्छ, किनभने जनता हामीतिर फर्केका छन्, हामी पनि जनतातिर फर्केका छौँ। जनता हामीतिर फर्केपछि त्यो असम्भव भन्ने कुरा छैन। धन्यवाद।
तपाईँ एउटा ठिक ठाउँमा आउनुभयो। अन्तिम प्रश्न, जस्तै तपाईँ आफूलाई चिल, नेकपा माओवादी केन्द्र अहिले आफूलाई चिल भन्छ, कुखुरा होइन, अलि टाढासम्म देख्न सक्छ। जब माओवादी केन्द्र सत्ताभन्दा बाहिर हुन्छ अनि मात्र आफूलाई चिल बाघ सम्झिन्छ होइन?
हजुर, अब यसो हो कुरा। अब यो अहिले हामीले भनेका छौँ हामी सत्तातिर आँखा लाउँदैनौँ भनेर अध्यक्षले पनि भन्नुभएको छ। अब हामी जनतातिर जाँदैछौँ। अहिले जनतामा गएको बेलामा यो कुरा किन सम्झाउनु पर्यो?
तपाईँ सत्तामा हुँदा जनतातिर किन फर्किनु हुँदैन?
जनतामा फर्केको हो, ओहो 18 महिनामा देख्नु भएन त कस्तो जोखिम लिएर जनतातिर यो सुशासन, सुन्नु सुन्नु, सुशासन, सेवा प्रवाह, फेरि त्यो 4 महिना अभियान त सरकारमा हुँदै भएको हो नि।
होइन, तपाईँहरूको जुन अभियान छ नि।
फेरि एकपल्ट त्यो हेर्नु होला नि।
मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूले स्थानीय तहका प्रमुख आफूले जितेका 123 पालिकाका प्रमुखहरूलाई प्रशिक्षण दिँदै हुनुहुन्छ, यो योभन्दा अगाडि पनि दिनुभएको थियो प्रशिक्षण, यो कति प्रभावकारी भएको छ, के छ, अब के दिनुहुन्छ उहाँहरूलाई?
होइन, निकै नै प्रभावकारी भएको छ र अब फेरि यति व्यवस्थित, यति तयारीका साथ चाहिँ भोलि हुँदैछ। र मलाई के विश्वास छ त भन्दाखेरि यी समाजवादको तयारीमा यसले ऐतिहासिक कोसे ढुङ्गाको काम गर्नेछ। धन्यवाद। अब आजलाई पुग्यो।